आग्रह गर्छु। त्यसले पार्टीलाई पनि कहीँ पुर्याउँदैन, व्यक्तिलाई पनि पुर्याउँदैन। हामीले कहिले आवश्यकता अनुसार युवाहरूलाई महत्त्व दियौँ होला, आवश्यकता अनुसार कहिले अग्रजहरूको निर्णयलाई केन्द्रमा राखेर हामी अगाडि बढ्यौँ होला, तर हामीलाई हाम्रो अनुभवले बताएको छ, उमेर मात्रै होइन सबै कुरा होइन रहेछ, युवा मात्रै सबै कुरा होइन रहेछ। युवा हुने बित्तिकै 35-36 वर्षको हुने बित्तिकै सबै बालेन शाह होइँदैन। 35-36 वर्षको हुने बित्तिकै सबै बालेन शाह हुने अथवा अहिले संसारमा 93-94 वर्षका मानिसहरू पनि राष्ट्रपति छन्। 80 वर्षको डोनाल्ड ट्रम्प महाशक्ति राष्ट्र अमेरिकाको राष्ट्रपति हुनुहुन्छ। 80 वर्षको मान्छेले देश चलाइराखेको छ, संसार हाँकिराखेको छ भनेर 80 वर्षका सबै डोनाल्ड ट्रम्प पनि हुँदैनन्, 36 वर्ष सबै बालेन शाह पनि हुँदैनन्। यसकारण उमेर मात्रै सबै कुरा होइन। त्यसकारण यस सबै चिजलाई हामीले मिलाएर जानुपर्छ। हामीले निरन्तर रूपमा आफ्ना प्रयासहरू जारी राख्नुपर्छ र राखेका छौँ। अहिले पार्टीमा केही थरी साथीहरू भन्छन् अध्यक्षले मान्छेलाई कारवाही गरेको गरेकै गर्दाखेरि पनि अलिकति मान्छे बस्न सकेनन् भनेर भन्छ। तपाईँहरूको मनमा पनि होला अध्यक्षले अलि बेसी ठोक्यो कि क्या हो भनेर। आज 5जना मान्छे यो झन्डै 5 वर्षको कार्यकालमा 5जना मान्छे पार्टीबाट हामीले कारवाही गरेको मान्छेको नाम भनौँ न, को को हो, त्यसै भनेर हुन्छ? 5जना मान्छे। धेरै मान्छेहरू जसले आफै पार्टीको जिम्मेवार पदमा थिए, आफ्नै निर्वाचन क्षेत्रमा बाघी उम्मेदवार उठाएर हिँडे, उनीहरूलाई त हामीले कारवाही गरेनौँ, त्यति बेलै निकाल्नु पर्ने, त्यो त पर्खेर बस्यौँ, कसलाई कारवाही गरेछ? अब केही मानिसहरू जो अति भयो, 79 सालको चुनावको बेला समानुपातिक सूची ठिक भएन भनेर यहाँ धरना बस्न आउने मान्छे, त्यसबाट हराएको मान्छे फेरि एकैचोटि यो 82 सालको चुनावमा फेरि धरनै बस्न आयो, एकैचोटि त्यहाँ देखा पर्यो, उसलाई पनि कारवाही गरिहालिएको थिएन, तर उसले आफू कारवाहीमा पर्नुपर्ने, आफैले गल्ती भयो भनेर क्षमा याचना गर्नुपर्ने, तर पार्टीका अरू महिला दिदीबहिनीलाई मलाई पार्टी अफिसमा कुटपिट गर्यो भनेर मुद्दा लगाएछ, यो त अति भयो भनेर अब केहीलाई अध्यक्षको अधिकार प्रयोग गरेर निष्कासन होइन निलम्बनसम्म गरेको, अब उहाँहरू पार्टीमै रहनु भएन। बाँकी त कसैलाई राजेन्द्र लिङ्देनले कलम चलाएकै छैन। धेरै मानिसहरू जो मैले भने नि भ्रममा छन्, कारवाही गरेको गरेकै गर्यो भन्छ, कारवाही गरेको गरेको होइन, बरु अरू साथीहरूले कारवाही गरेकाहरूलाई पनि नगरौँ अहिले भनेर माफी मगाएर हात मिलाएर हामीले चाहिँ पार्टीमा राखेका छौँ। र अहिले पनि हाम्रो त्यस्तो कुनै उद्देश्य छैन। मैले जहिले पनि भनेको छु, पार्टी अध्यक्षको कुनै गुट हुँदैन, मेरो कुनै पक्ष हुँदैन। जो पार्टीमा काम गर्छ, जो पार्टीको पक्षमा उभिन्छ, सङ्गठन गर्छ, त्यही मान्छे मेरो हो। पार्टीको पदमा बस्छ तर काम चाहिँ काङ्ग्रेस कम्युनिस्टको गर्छ, घन्टी पार्टीको गर्छ भने त्यो त्यसै पनि मेरो मान्छे होइन, मेरो गुटदेखि बाहिरको भइहाल्यो। त्यसकारण सबै साथीहरू ढुक्क हुनुहोस्, कसैलाई पनि काखा पाखा हुँदैन। हिजो कोही साथीहरूले कुनै विषयमा मेरो आलोचना गर्नुभएको थियो, मेरो विपक्षमा उभिनु भएको थियो भने पनि मनमा चिन्ता लिनु पर्दैन, त्यसले तपाईँ र मेरो सम्बन्ध निर्धारण गर्दैन।
म त्यो मान्छे नै होइन। मैले फेरि पनि भन्छु, गएको महाधिवेशन लगत्तै पनि मैले भनेको थिएँ, मलाई कसले भोट दियो दिएन त्यो मेरो विषय नै होइन। मलाई भोट नदिने साथीहरू पनि सबै हामीले मिलेरै काम गऱ्यौँ यहाँसम्म। त्यसकारण अध्यक्षसँग मेरो राम्रो सम्बन्ध छैन अथवा कुनै विषयमा मतभेद भएको छ, त्यसकारणले अध्यक्षले मलाई हेर्दैन, यस्तो पिर लिनु पर्दैन। सबैको अभिभावक हो। अर्को अध्यक्ष नआएसम्म, तपाईहरूले अर्को मान्छेलाई अध्यक्ष नबनाएसम्म म तपाईँहरू सबैको अभिभावक हो। कोही पनि विचलित हुनु पर्दैन। आफूले मेहनत गरेको, आफूले रगत पसिना बगाएको र आफ्नो उर्वर समय बिताएको पार्टीबाट कसैले भाग्नु पर्दैन। मैले अघि ठिकै नै भनेको छु, यो लडाइँको बेला हो। लडाइँको बेला भाग्नेलाई छर छिमेक नाता गोता आफन्त कसैले पनि राम्रो भन्दैन। त्यसकारण हामी जुटौँ, हामी अहिले आत्तिनुपर्ने, हामी सकिन्छौँ कि क्या हो भन्नुपर्ने अवस्थामा छैनौँ। अब गएको 4 वर्षको पनि समीक्षा गर्ने बेला भएको छ। 4 वर्ष अगाडि अथवा 78 सालमा महाधिवेशन सम्पन्न भएपछि हामीले पार्टी पाउँदाखेरि पार्टीको के थियो अवस्था, पार्टी कहाँ थियो? राष्ट्रिय पार्टी पनि थिएन, केवल एक सिट थियो। हामी एक सिटमा थियौँ, त्यो एक सिट पनि म नै थिएँ। तर त्यसपछि हामीले संसदमा प्रतिनिधि सभामा 14 र प्रदेश सभामा 28 सिट प्राप्त गर्यौँ। अहिले राष्ट्रिय राजनीतिमा यस प्रकारको ठुलो परिवर्तन हुँदाखेरि पनि हामी प्रदेशमा त छँदै नै छौँ, प्रतिनिधि सभामा पनि राष्ट्रिय पार्टीको रूपमा उपस्थित छौँ। जुन बेला हामीले यो पार्टी पायौँ, यो पार्टी संसदीय निर्वाचनमा जानुभन्दा अगाडि निर्वाचन आयोगमा जाँदाखेरि हाम्रो विधान परिवर्तन गरेर जान्थ्यो। हामीले राष्ट्र संस्था हिन्दू राष्ट्रको विषय हटाएर मात्रै हाम्रो पार्टी दर्ता गर्थ्यौँ र हुन्थ्यो। आज राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र होइन, अब अरू कसैले पनि नेपालमा राष्ट्र संस्था हिन्दू राष्ट्रको पक्षमा पार्टी खोल्न पाउने व्यवस्था हामीले मिलाएका छौँ। यो राप्रपाले गरेको उपलब्धि हो र हाम्रो कार्यकालको उपलब्धि हो। अहिले हामीले चुनाव जित्यौँ होला, गणितको हिसाबले कमजोर हौला र आम जनताको बीचमा जाँदाखेरि लोकप्रियताको हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टी पछिको लोकप्रिय पार्टी राप्रपा हो। जनताले माया गर्ने, जनताले सम्मानका साथ हेर्ने पार्टी राप्रपा हो। त्यसैले हामीले ध्यानमा राखौँ, अलिक फरक ढङ्गले सोचौँ। हामी सबै यसरी लागेका छौँ। आम जनताले पनि घर दैलोमा जाँदाखेरि नराम्रो भनेका छैनन्, तर किन हामीले जनतालाई ब्यालेट बक्ससम्म, मतपेटिकासम्म पुर्याउन सकेनौँ? यसका केही कारण छन्। त्यसमा बाहिर कारण छैन, हाम्रै कारण छ, हाम्रै कार्यशैली छ, हाम्रै तरिका पुगेन, हामीले नै तरिका मिलाउन सकेनौँ भन्ने कुरालाई महसुस गरौँ। आउने महाधिवेशनबाट पार्टीलाई नयाँ ढङ्गले, नयाँ तरिकाबाट अगाडि लाने सङ्कल्प गरौँ। जहाँसम्म अहिले यो काठमाडौँ जिल्लाको नेतृत्वको कुरा साथीहरूले अघि गरिराख्नु भएको थियो, त्यसमा आजै निर्णय गर्नुपर्ने छैन, किनभने महाधिवेशनको मिति हामीले घोषणा गरिसकेको छौँ। महाधिवेशनको मिति घोषणा गरिसकेको सन्दर्भमा अहिले हामीले यहाँबाट संयोजक तोकियो भने निर्वाचन समितिले प्रश्न उठाउन सक्ने पनि हुन सक्छ। अब निर्वाचन समिति क्रियाशील भइसकेको छ। त्यसकारण तपाईहरूको अहिलेको आजको जो भावना छ त्यसलाई ध्यानमा राखेर जिल्ला निर्वाचन समितिलाई नै क्रियाशील बनाएर हामी सबैले सहयोग गरेर छिटो जिल्ला अधिवेशन गरेर जिल्ला अधिवेशनबाटै नयाँ नेतृत्व ल्याउने कि जिल्ला अधिवेशनसम्मको लागि एकजना संयोजक तोक्ने अथवा पदपूर्ति गर्ने भन्ने कुरा एकचोटि केन्द्रीय निर्वाचन समितिसँग समेत परामर्श गरेर हामी चाँडै टुङ्गोमा पुग्छौँ। तर म सबै क्षेत्रीय समितिहरू र सबै जिम्मेवार साथीहरूलाई आफआफ्नो ठाउँमा र विशेष गरेर यहाँको निर्वाचन समितिलाई पनि, काठमाडौँको निर्वाचन समितिलाई पनि जति साथीहरू बस्नु भएको छ उहाँहरूलाई तुरुन्तै जिल्ला अधिवेशनको प्रक्रियामा क्रियाशील हुन र निर्वाचन समितिले एउटा निर्वाचनको क्यालेन्डर प्रकाशित गर्ने काम गरिहालोस्। कहिलेसम्ममा वडा अधिवेशन सक्ने, कहिलेसम्ममा नगर अधिवेशन सक्ने, कहिलेसम्ममा क्षेत्रीय अधिवेशन र प्रतिनिधि सभाको अधिवेशन सक्ने र जिल्ला अधिवेशन कहिले गर्ने भन्ने कुरा क्यालेन्डरै तोकेर त्यो गोजीबाट सम्झिँदै, मनबाट सम्झिँदै त्यहाँ गयो गठन गर्यो, फेरि त्यहाँ गयो गठन गर्यो होइन, मिति नै तोकेर तपाईँहरू योजना बनाएर अगाडि बढ्नुहोस्। हामी यहीँ भएको नाताले र राजधानी अथवा यो काठमाडौँ यहाँको मात्रै होइन, यो देशभरिको चासोको केन्द्र र यहीँबाट हुने निर्णय, यहीँबाट हुने क्रियाकलापले देशभरि प्रभाव पनि पार्ने हुनाले हामी सबैको पनि चासो हुन्छ। त्यसमा चाहिँ कसैले चित्त दुखाउनु पर्दैन कि काठमाडौँको कुरा त काठमाडौँले गर्ने नै हो, प्रतिनिधि चुन्ने, कसलाई बनाउने भन्ने कुरा, तर हामीले पनि सहयोग गर्छौँ, हाम्रो पनि चासो हुन्छ, हाम्रो पनि साथ हुन्छ। तपाईँहरू तत्काल यो प्रक्रियामा अगाडि बढ्नुहोस् भन्ने आग्रह गर्दै तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्छु। र अब यो सक्रिय सदस्यताको खुला छ है, सक्रिय सदस्यता कसैको पुच्छर समाएर आउनु पर्दैन, अनलाइनबाट दर्ता हुन मिल्छ भनेपछि सक्रिय सदस्य सबैलाई हुन पाइन्छ। भदौ मसान्तसम्म मात्रै म्याद छ, त्यसपछि बनेकोले महाधिवेशनमा सहभागी हुन पाइँदैन। त्यो कुरा पनि तपाईँहरूले याद गर्नुहोला। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद भन्दै सम्पूर्ण कार्यक्रम पनि समाप्त भएको जानकारी गराउँछु।